Hello everyone, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि हेर्नु आज चाहिँ अलि हिजो अस्तिभन्दा त हिजो त मैले भ्लगै बनाइनँ यहाँ, बनाइनँ। अस्तिभन्दा अलिकति बिसेक भएछ। अब स्वर त त्यस्तै त्यस्तै हो, तर अलिकति बिसेक चाहिँ भएछ। पुरै ओठहरू फुटेर नि अलिकति बिरामी हुनुपर्छ, ओठ फुटिहाल्छ। सिगान पुस्दा पुस्दा ए नाकहरू पुरै यहाँ फुटेर यस्तो यस्तो भब्बाएर कस्तो भएछ भने त नि। ओहो। अनि आज चाहिँ हेर्नु साथीहरू, मैले मोबाइल लिएर गइनँ कि मोबाइलमा चार्ज पनि थिएन, अनि त्यो भएर मोबाइल पनि लगेको थिएन। बजार गएको अनि भाइ घर जान लाउनु भएछ नि त, अनि त्यसपछि त्यही भएर मम्मीको लागि साडी किनिदिन भनेर गएको थियौँ। अनि त्यही मौकामा मैले पनि चौका हान्दिएँ साथीहरू। हेर्नुहोस्, राजालाई मैले आज चुना लगाइदिएँ, चुना। खालि खाएको खाइयो, खालि खाएको खाइयो। अनि यहाँ चाहिँ भोक लाएर अनि चिया बसालेको छु, अनि बिस्कुट र चिया खाने भनेर। फुच्चो कप ल्याउनुहोस् त। अनि म चाहिँ हजुरहरूलाई मैले के के किनेँ भनेर देखाउँछु अहिले। मैले चुना लगाइदिएँ आज त भस्सके मौकामा चौका। अनि साथीहरू मेरो न्यु इयर गिफ्ट चाहिँ बल्ल आयो। आयो भन्दा पनि के भन्ने, त्यसलाई गरेर अर्को ल्याइदिनु भयो भनौँ न न्यु इयर गिफ्ट। यो ठुलो फेरि कसलाई हो नि? ए कालो चिया चाहिँ अब पाक्यो, हेर्नुहोस् कालो चिया। मलाई चाहिँ दुध हालेको भन्दा नि कालो चिया नै अलिक मनपर्छ। पाउरोटीहरूसँग चाहिँ दुध हालेको मनपर्छ, अनि हल्का नुनिलो चिजहरू हुन्छ नि केही खाने, त्यस्तोसँग चाहिँ मलाई कालो चिया मनपर्छ, अबि मनपर्छ। तर खासै त खाँदिनँ मैले, कहिले काहीँ मात्रै हो। अनि फेरि अदुवा अदरकवाला चाय भन्छ नि, हो त्यस्तै अदुवावाला हो मलाई मनपर्ने। ल लाउनुहोस्, हेर्नुहोस् यहाँ सपिङ। ए जाडो महिनामा त जता हेऱ्यो त्यतै भद्रगोल भद्रगोल मात्रै हुने रहेछ नि सपिङ। हेर्नुहोस् यहाँ के के लिएर आएको छु मैले भन्ने कुरा त अहिले देखाउँछु हजुरहरूलाई। अनि एउटा चाहिँ मैले यो चप्पल लिएर आएको। यो चप्पल मेरो राजाले लगाइदिएर हेर्नु कति घिनलाग्दो बनाउनु भयो। यो ठुलो बनाइदिएर पुरै यहाँबाट फाटेको, अनि त्यो भएर मैले यो चाहिँ अर्को सानो लिएर आएको। अब चाहिँ खानुपर्छ हेर्नुहोस् चिया र बिस्कुट। अब ओ राजा आउनुहोस्, चिया धेरै भएछ कि एक कुन कप भन्नुहुन्थ्यो के अरे। अनि यहाँ
मेरो त पेट भरिगयो यार।
अनि त्यो खालि खाएको खाइ गर्नु त, लड्डु लिएर आएको हेर न, लड्डु खाएर। अनि यहाँ चाहिँ बिस्कुट हेर्नुहोस्, अब यही लाएर बस्ने हो। यस्तो बाक्लो छ कि आमामा, तातो त खुब तातो छ नि फुच्चो।
तेरी पुत्ता छ पुरा, हेर्नु त कि यो ज्याकेट पुत्ताको यो।
अलि यता आउनुहोस् ल, अलि
मैले के गर्नु त्यता आएर, मैले खासै मन पराउनु न यहाँहरूले।
यो खाने हो कि रस खाँदिनँ, खाने हजुरले?
रसमा रस नखाम भयो।
यो नुनिलो हुन्न र, नुनिलो होइन अब म त नुनिलो भनेर पो त
अरे यो गुलियो हो, नुनिलो भनेर थोडी माग्यो अरे, आटावाला बिस्कुट भनेर मागेको तिमी।
भयो, म त नुनिलो हुन्छ होला भनेर पो होला।
त्यो त के हुन्छ, नुनिलो हुन्छ सिँगानो। गली गली गरे हौ।
यो मान्छेले सिगान खुब खाएको रहेछ क्या सानोमा। म त अझै पनि यो मान्छेले सिगान खानु भएको छ।
हामी त यस्तो गरिन्थ्यो, पुरै फुट्यो हुन्थ्यो यहाँ।
यसो गर्दै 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 खाने हो कि सिगान। कि मेरो रुगा लागेको क्या मेरो सिगान चाट्नु भएको छ र? पुरै गुलियो रहेछ कि।
बाहिरै चिनी हुन्छ क्या यसमा, नमकिन भनेर भनेको भए पो हुन्थ्यो र। कस्तो हुन्छ
फसेँ नि म त।
यसमा, किन हाल्छौ न, फाल्ने सब उसमा हाल न। मान्छे पनि यार।
यो के भन्छ नुनिलो हुन्छ होला भनेर अस्ति यस्तै खाएको थिएँ त, नुनिलो नुनिलो। ए त्यो जिरावाला अर्को। मलाई चाहिँ फेरि खासै
अब तिमीले नुनिलो माग्यो भने थाहा भएन, तर जिरावाला खाएको यिनले त्यही भएर त्यही ऊ भएर मागेको हो कि भन्ने त मलाई लागेको थियो। तर फेरि सोचेँ जिरावाला आयो भने यिनले पनि खान्छन्, यो आएछ त म एक्लै हो भनेर फेरि म चालु गरेँ।
होइन, यो फेरि यत्तिकै पानीमा डुबेर खाने मिठो हुन्छ नि।
चिया गुलियो हुन्छ, बिस्कुट नुनिलो होइन, यदि गुलियो बिस्कुट छ भने चाहिँ नुनिलो चिज पनि हुन्छ। के भन, त्यस्तै ठ्याक्क मिलाएर पिउनु पर्छ तिमीले।
यो मान्छेले सब ट्राई गरिसकेको छ। यो मान्छेले पिसाब पनि खाइसक्नु भएको रहेछ। सिगारेट त सानोमा जसले पनि खायो होला गर्दै। त्यसमा म पनि चोखो छु भनेर मैले भन्दिनँ, सानोमा मैले पनि खाएँ होला।
तिमीले त गु पनि खायौ सानोमा त।
मैले खाएको छैन गु, मैले खाएको छैन गु। हजुरले खानुभयो? किन नि खाने बेला खालि यस्तै हो बोल्ने। के भयो?
भयो, बसेको आएको क्या।
के भयो? यता उयो भुजा दिनु त फुच्चो, म भुजा खान्छु। ल साथीहरू, म चाहिँ अब भुजा खान्छु। हेर्नुहोस्, बरु भुजा नुनिलो हुन्छ। अनि
हजुर, भुजा त लक भग लक भग ननेलो हुन्छ।
मलाई यो बिस्कुटभन्दा त बरु भुजा मिठो।
अयो।
चिया पिउनुहुन्छ?
यो यार चिया धेरै भएर एक्सर्साइज पो गरे यार।
हेरेर खाएको बेलामा पादिएर,
आयो पात गयो पात, पातको के स्वाद? कुनै स्वाद थियो?
खाने बेलामा किन पादेको त? मलाई घिन लाग्छ, म खाँदिनँ भने थाहा छैन।
ए, खाने बेलामा त्यो पाद्यो भनेपछि किन आयो त्यो पात?
कसम यो मान्छे यो यस्तो पोइ त कसैको नपरोस् के, यस्तो पोइ त।
म जस्तो पोइ नपाएर कतिले आत्महत्या गर्ने तयारमा छन्।
त्यो को आत्महत्या गर्न तयार भएको त्यसलाई लिएर आउनुहोस् त। त्यो मेरो ठाउँमा त्यसलाई राखेर म निक्लिन्छु बरु।
ल म खोज्छु।
खोज्नुहोस्, वाक्कै लगाइसक्यो। हेर्नु त, खाइरहेको आनन्द भुजा यस्तो मजाले खान्छु भनेर खाइरहेको बेलामा पादिएर, मलाई फेरि खाने बेलामा पाद्यो भने त्यो पात मेरो उमै गयो जस्तो हुन्छ कि। अब चिया त पिउँछु भयो के अरे, चिया पिउँछु ल। यस्तो पोइ कसैको नपरोस्, कसैको नपरोस् साथीहरू यस्तो पोइ। हेर्नु साथीहरू, भर्खर चिया खाएको हो नि यो मान्छेले फेरि चिया बनाइदेऊ रे कि मलाई। अघि मैले चिया खाने बेलामा कस्तो गर्नुभएको थियो, त्यही भएर बनाइदिनु भनेको।
चियालाई डराउँछु म। परी आयो भने चियाको लागि अर्को सास ल्याउन सक्छु म।
ल्याउनुहोस् भर्खरै, अहिले साँझ आउँदाखेरि अर्को स्वास्नी चाहियो मलाई यहाँ,
साँझ भन्ने बित्तिकै त कुखुराले फुल त पार्दैन।
मेरो सौता चाहियो यहाँ। मैले दिन नसकेको माया,
माया त तिमीले दिन नसकेको कसैले दिन सक्दैन।
मैले गर्न नसकेको केयर होइन, मैले पकाएर खान दिन नसकेको भात, हरेक चिज पकाएर खान दिन्छे।
के होइन, मलाई सबै कुरा पुगेको छ तिमीबाट, मलाई सिर्फ चिया खानु पर्ने छ कि त्यसै लागि भने ल्याउँछु म एउटा।
के पुग्यो? ल्याउनुहोस् ल, जानु कि छिटो, मेरो काम छ।
अरू कुराको लागि ल्याउनु परेको छैन मलाई।
र राजा चाहिँ अब दोकानतिर हिँडेको है। यहाँ बेला बेलामा छुस्सो छुस्सो रूपमा आउनुहुन्छ क्या, आजभोलि नजिक भएर यहाँलाई खुब फाइदा भएछ नि।
बजार जान आएको होइन आज, म त अलिक खुवाइदिउँ न आँटे जुत्ता हेर,
हेरेको बेहोरा देख्नुभयो कस्तो छ?
यो कुरा यस्तै छ।
अन क्यामेरा चाहिँ यस्तो गर्नुहुन्छ, अफ क्यामेरा कस्तो छ होला यो मान्छेको बेहोरा। मैले कसैलाई भनेको छैन र मात्रै हो, सबलाई ओहो मेरो राजा, ओहो मेरो राजा, ओ मेरो राजा गर्ने भएर हो मात्रै हो।
म फेरि राम्रोसँग बोल्ने र रुममा आउने भनेको क्यामेरा चालु भएर मात्रै हो, नभए त म सामान ल्याउन आएर यहाँबाट निक्लिहाल्छु।
ए कस्तो गर्नुहुन्छ, खालि यस्तै गर्नुहुन्छ, मलाई धेरै हेप्नु भएको छ यो मान्छे। ल अब चाहिँ जानुहोस् है, मेरो काम छ। म चाहिँ त्यहाँ साथीहरूलाई कपडा देखाउँछु, अनि त्यसपछि मेरो फेरि दैनिकी रुटिन मेरो खाना बनाउनेमा म लाग्छु। ल ल साथीहरू, अब चाहिँ कपडा हेरौँ, मेरो मात्रै होइन कि सबैको हेरौँ न है। यो चाहिँ बुवालाई हो, घर बुवालाई तातो, अनि किन लगाइदिनु पर्छ, कहिले काहीँ त किन्नुपर्छ, अब चाहिएको सामान त किन्नु पनि पर्यो होइन र। यो चाहिँ मेरो मलाई किनेको, यस्तो नारा हाल्छ क्या यतातिर फेरि, हुन त यो आफ्नो इच्छा हो, लाउने नलाउने निकालेर फाले पनि भयो। ए मलाई चाहिँ यो तातो एउटा सुरुवाल अनि हेर्नु कुर्ता किनिदिएँ मैले त, यस्तो मजाले कुर्ता किनिदिएँ कि हजुरहरूलाई म यो एक दिन लाएर पनि देखाउँछु टक्क परेर। कुर्ताको डिजाइन चाहिँ यस्तो छ है साथीहरू, कुर्ताको डिजाइन चाहिँ यस्तो छ। अनि यो चाहिँ महँगो कुर्ता हो, महँगो, किनकि मैले त्यसरी धेरै महँगो महँगो कपडाहरू किन्दैन नि त। अनि यो पालीमा चाहिँ मलाई हजुरले दिवाली गिफ्ट, ए दिवाली भन्दा न्यु इयर गिफ्ट केही पनि दिनुभएको छैन, मलाई किनिदिनुहोस् किनिदिनुहोस् भनेर। अनि यसको पैसा चाहिँ राजाले आफै पे गरेको हो कि, तातो कपडा हो। अनि दुई जोड राम्रो छ नि। मेरो चाहिँ तातो कपडाहरू यताउता हिँड्नलाई कुर्ता थिएन, अनि त्यसपछि दुई जोड किनेँ। अनि अहिले अस्ति एउटा किनेको थिएँ, त्यो चाहिँ सस्तो खाले, तिन जोड। अनि के के छ, मैले त आज त के के किने किने, केही नभए पनि मैले त पैसा त आज त। अनि एउटा फेरि यो टी सर्ट हेर्नु, हुन त उठेर देखाएन हुने हो कि र मैले है, के होला भयो फेरि यी हेर्नु। एउटा चाहिँ यो कालोमा, अनि हजुरहरूलाई म अर्को देखाउँछु, यहाँ हेर्नुहोस् आमा बसेपछि फेरि उठ्नु भयो। अनि यो फेरि सल के सल भन्छ उ के, यो फेरि गलबन्दी बनाउने भनेर किनेको, यो चाहिँ टी सर्टहरूसित लगाउने भनेर। तर साथीहरू इन्डियामा कपडा किनेको बानी लाग्यो भने हुन त अब यहाँको पैसा उहाँ जोड्दाखेरि त सेम सेम हुन जान्छ, कुनै कुनै चाहिँ अलिकति कमै हुन्छ, कुनै सेम सेम हुन जान्छ। तर पनि यहाँ किनेको कपडा त्यही कपडाले भने नेपालमा 1500 1600 1400 भन्छ कि, यहाँ यति सस्तोमा पाइन्छ। म त अचम्मै लाग्छ, त्यही भएर नेपाल गएर म कपडा किन्नै सक्दैन के, रेट सुन्ने बित्तिकै मलाई अट्याक आउनु लाग्छ। अनि अर्को फेरि हस्पिटल हिँड्दाखेरि लगाउनु पर्छ कि, हस्पिटल धागोधाइ गर्नुपर्छ नि मलाई। हेर्नुहोस् एउटा चाहिँ यो मलाई कतिवटा किने, एउटा दुईवटा तिनवटा चार पाँच अझै छ। ए यो फेरि बुवालाई, ससुरा बुवालाई तातो। हुन त अस्ति नै हामी जाँदाखेरि पनि लैदिएको थियौँ, तर हाफमा थियो कि, अनि फुल बाजु भनेर फेरि अब भाइलाई भारी बनाएर घर पठाउने हो भा। यो चाहिँ साडी साथीहरू मम्मीलाई, अनि यो दुई जोड साडी सुतीको साडी चाहिँ मम्मीलाई, अनि यो चाहिँ मेरो राजालाई किनेको। मान्नु भएको थिएन किन्न, मैले जबरजस्ती किन्नु, दोकान काम गर्दाखेरि ठिक हुन्छ भनेर अनि किनेको कपडा त। अब कपडाहरू छाटी छाटी फाल्नु परेको पुरानो कपडाहरू। अनि एक जोडी यो, तर क्यामेरामा चाहिँ खासै उ देखेको छैन, राम्रो छ नि, एकै नजरमा मन परेर किनेको हो क्या यो चाहिँ मैले। आज त मैले त ढुट्टु बनाइदिएँ ढुट्टु। ए अनि त्यसपछि मैले चाहिँ घरबाट नेपालबाट लिएर आएको कागती अझै छ के फ्रिजमा, त्यो एक महिना हुन लाग्यो होला हामी आएको, हेर्नु न अझै छ। अनि त्यसको चाहिँ म अचार बनाउने भनेर अनि अचारको मसला किनेर लिएर आएको, त्यसको चाहिँ मैले अचार बनाउने हो। यो झोला पनि जान्छ नेपाल, यसमा प्याक गरेर पठाइदिने हो। अनि त्यसपछि दुईवटा चप्पल लिएर आएको थिएँ, एउटा चाहिँ यसो बाटो यताउता हिँड्दाखेरिलाई कि यहीँ पनि के हिँड्दाखेरि लाउने खासै चप्पल मेरो थिएन। एउटा अस्ति नै किनेको थिएँ मैले, तर त्यो चाहिँ एकदम यस्तोबाट दुखाउँदो रहेछ कि त्यो मन परेन। अनि यही हो साथीहरू मैले किनेको, हेर्नुहोस्। मलाई चाहिँ अब केही समयलाई कपडा पुग्यो। तर बजारमा जान पर्छ। यस्तो टी सर्टहरू त यति किन्न मन लाग्छ कि, यति किन्न मन लाग्छ, जति देख्यो उति किन्न मन लाग्छ कि के गर्नु हो। अझै दुई तिनवटा किन्न मन लागेको थियो, तर हो धेरै भार नपार मेरो राजालाई भनेर मैले चाहिँ किनिनँ। अब लाउँदाखेरि कस्तो देखिन्छ, राम्रै देखेला। ल है साथीहरू, यही हो हेर्नु मेरो कपडाहरू, हजुरहरूलाई कस्तो लाग्यो? अनि अलिअलि कपडा चाहिँ किन्नुपर्छ, तर मैले त्यस्तै धेरै कपडा किनेको किने गर्ने त होइन, तर नकिन्ने पनि होइन फेरि। किने पनि लाउने बेलामा समाजमा आउँदैन केही पनि, भेटिन्न यताउता हिँड्ने बेलामा कपडा। त्यस्तो हेर्नुहोस् म चाहिँ अब ए अझै यहीँ यो लड्डु पनि आएको छ, यस्तो खाले लड्डु के, यो लड्डु पनि किनेर लिएर आएको। अनि त्यसपछि ए सामान त के आज त किन्यो नि टन्नै। यी रड पनि किनेको साथीहरू हामीले। हाम्रो रड चाहिँ चल्न त चलेछ, तर त्यो कतिखेर बिग्रिन्छ भन्ने केही उ छैन। अनि एडभान्सको लागि चाहिँ किनेर राखेको। यही हो साथीहरू। अब चाहिँ म खाना बनाउनु तयारी गर्छु, नत्र फेरि ढिलो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। मेरो ओठ फुटेर हेर्नुहोस् त, नाक फुटेर हेर्नु न। बाई।